टप 10 न्युजका साथमा।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Goodwill Finance, financing for success since 1995.
Shri Sundari Jal mineral water प्लान्टबाट उत्पादित शुद्धता र विश्वासको प्रतीक Matani premium process drinking water.
Hukum Darbar restaurant and hotel, Kamal Pokhari, Kathmandu. Nepal Stock Exchange Limited.
युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजले 10 वर्ष जनयुद्ध र विभिन्न कालखण्डमा भएका जनआन्दोलनमा ज्यान गुमाएकाहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने तयारी भइरहेको बताउनुभयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पहिलो पटक प्रधानमन्त्री हुने बेला नै जनयुद्ध तथा जनआन्दोलनका सबै शहीदलाई राष्ट्रिय शहीद घोषणा निर्णय गरे पनि हालसम्म उक्त निर्णय लुकाएको भन्दै मन्त्री गहतराजले वर्तमान सरकारले नै उक्त निर्णय प्रक्रियालाई पूर्णता दिने बताउनुभयो। सन् 2022 को मिस नेपालको उपाधि प्रियंका रानी जोशीले जितेकी छिन्। शनिबार ललितपुरको गोदावरीमा भएको ग्रान्ड फिनालेमा उनले उपाधि जितेकी हुन्। जोशीलाई पूर्व मिस नेपाल नम्रता श्रेष्ठले ताज लगाइदिनु भएको हो। यस्तै सरिसा श्रेष्ठ मिस नेपाल अर्थ न्यासी खड्का मिस नेपाल इन्टरनेसनल भएका छन्। कोरोनाका कारण अघिल्ला 2 वर्ष स्थगित भएको मिस नेपाल यो वर्ष भौतिक रूपमा नै सम्पन्न भएको हो। फिनालेमा 24 जनाले प्रतिस्पर्धा गरेका थिए। गैरातीको वर्षाले मुख्य सडक खण्ड ठाउँ ठाउँमा पहिरो गएको छ। पहिरोको कारण हेटौडा कुलेखानी फाखेल सडक खण्ड र खोटाङ उदयपुर जोड्ने सडक खण्ड ठप्प भएको छ। यी सडक खण्डमा अहिले गाडी चल्न सकेका छैनन्। साना ठूला दुवै गाडीको आवत जावत ठप्प भएको छ। हेटौडा कुलेखानी फाखेल सडक खण्ड हेटौडा काठमाडौँ जोड्ने छोटो दूरीको सडक हो। दाङको तुलसीपुरमा सडकको नयाँ ट्र्याक खन्ने क्रममा गाडेको अवस्थामा एक कसौडी पुराना चाँदीका सिक्का फेला परेका छन्। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 4 मा सिमारा टोलको खेत हुँदै आँखा अस्पतालसम्मको नयाँ ट्र्याक खोल्ने क्रममा डोजर चालकले गएको बुधबार गाडेको अवस्थामा एक कसौडी प्राचीन सिक्का फेला पारेका हुन्। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक बहकत बहादुर साईले 537वटा सिक्का फेला परेको जानकारी दिनुभयो। उहाँका अनुसार 76वटा भारतीय सिक्का छन् भने 461वटा सिक्कामा श्री 3 लेखिएको छ। विद्युतीय आपूर्तिमा समस्या देखिएको भन्दै यसको समाधानका खोज्नका लागि वीरगञ्ज उद्योग वाणिज्य संघले नेपाल विद्युतीय प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई मागपत्र बुझाएका छन्। नेपाल विद्युत आपूर्तिमा आत्मनिर्भर हुँदै गएर हाल विद्युतीय भारतमा निकासी समेत भइरहेको बेला हर्षित उद्योग जगत वास्तवमा भने ऊर्जा सङ्कट खेपिरहेको उद्योगीहरूले बताएका छन्। समस्या समाधानको खातिर आफूले उद्योगीहरूको तर्फबाट प्राधिकरणलाई पत्र पठाएको संघको वरिष्ठ उपाध्यक्ष अनिल कुमार अग्रवालले बताउनुभयो। पछिल्ला महिनामा मूल्यवृद्धि अस्वाभाविक रूपमा बढेको भन्दै सरकारले बजार अनुगमनलाई प्रभावकारी रूपमा अघि बढाउने भएको छ। मुख्य सचिव शङ्करदास बैरागीको संयोजकत्वमा रहेको केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समितिको बैठकले बजार मूल्य अस्वाभाविक रूपमा बढेको निष्कर्ष निकाल्दै बजार अनुगमन पुनः अघि बढाउने निर्णय गरेको हो। समितिको निर्णय कार्यान्वयनका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय पठाइएको छ भने मन्त्रालयले पनि मातहतका निकायलाई परिपत्र जारी गरिसकेको मन्त्रालयका महासचिव एवं प्रवक्ता डाक्टर नारायण प्रसाद रेग्मीले जानकारी दिनुभयो। रातभर पानी परे पनि अहिले देशका धेरै ठाउँमा घाम चर्किएको छ। गैराती देशका धेरै ठाउँमा लगातार पानी पर्दा ठाउँ ठाउँमा पहिरो गएको छ। पहिरोको कारण मुख्य राजमार्गमा गाडीको चाप परेको छ, तर बिहान भएसँगै पानी पर्न रोकिएको छैन। मौसमविद वरुण पौडेलका अनुसार अबको केही दिन रातभर पानी पर्ने र बिहान दिउँसो चर्को घाम लाग्ने अनुमान गरिएको बताउँदै भिरालो जमिनमा बसोबास गर्नेलाई चनाखो भएर सुत्न मौसमविदको आग्रह गरेका छन्। सकेसम्म पहिरोको जोखिम रहेको ठाउँमा नबस्न र बस्नै परे चनाखो हुन मौसमविदको सुझाव छ। 30 वर्षदेखि भुटानी शरणार्थीको स्वदेश फिर्ती आन्दोलनको नेतृत्व गर्दै आएका डाक्टर भम्पा राईको निधन भएको छ। झापाको दमकमा बस्दै आएका 75 वर्षीय राईको आइतबार बिहान 2 बजेर 40 मिनेटमा विराटनगर स्थित नोबेल अस्पतालमा उपचारको क्रममा निधन भएको हो। राई पेट सम्बन्धी समस्याबाट पीडित थिए। 5 दिनअघि उहाँको हर्नियाको शल्यक्रिया पनि भएको थियो। राईको आइतबार किराँत संस्कार अनुसार दमकमा अन्त्येष्टि गर्ने तयारी छ। राई भुटानी राजाका निजी डाक्टर हुनुहुन्थ्यो। बंगलादेश र भारतमा बाढीका कारण 41 जनाको मृत्यु भएको छ। बंगलादेशको उत्तर पूर्वी क्षेत्रमा एक सातादेखि जारी वर्षापछि आएको बाढीमा 40 लाख मानिस अल्पत्र परेको बंगलादेशका अधिकारीहरूले जनाएका छन्। बाढीका कारण राजधानी ढाकासँगै जाकीगञ्ज, जैतियापुर, विश्वनाथ जिल्ला डुबानमा परेका छन्। बाढीमा फँसेकाहरूको उद्धार कार्य भने जारी रहेको छ। हजारौंको घरमा बाढी पस्दा करोडौंको धनमाल नष्ट भएको छ। स्पेनिस महारथी क्लब रियल मड्रिडका स्टार फरवार्ड करिम बेन्जेमाले सम्झौता नवीकरण गर्ने भएका छन्। उत्कृष्ट लयमा रहँदै युएएफए च्याम्पियन्स लिगको उपाधि जिताएका बेन्जेमाले रियलसँग 2024 सम्मका लागि सम्झौता गर्ने जनाएको छ। फ्रेन्च फरवार्ड बेन्जेमाको रियलसँगको सम्झौता 2023 सम्म छ। 34 वर्षीय बेन्जेमा सन् 2009मा लियोनबाट रियल भित्रिएका थिए। 100 सिजनको क्लबले ला लिग सहित च्याम्पियनसिप लिग उपाधि जितेको थियो। बेन्जेमाले रियलका लागि 415 खेलमा 219 गोल गरेका छन्।
टप 10 न्युजका साथमा।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Goodwill Finance, financing for success since 1995.
Shri Sundari Jal mineral water प्लान्टबाट उत्पादित शुद्धता र विश्वासको प्रतीक कुमर्तनी premium process drinking water.
Hukum Darbar Restaurant and Hotel, Kamal Pokhari, Kathmandu. Nepal Stock Exchange Limited.